हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण मित्रलाई। अनि सर्वप्रथम त 10वटा जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु र गुड मर्निङ। आजको यस हाम्रो बसाइमा मैले छोटो मिठो short and sweet review video लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आउनुहोस् साथीहरू, यो पारामा आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ र नमस्कार, सेवारो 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 भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 312 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको माझमा। र आउनुहोस् र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ यस हाम्रो सेङमुरी फोङ अफिसियल युट्युब, सबैजनालाई welcome छ। र यस हाम्रो युट्युब च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब र माया पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ सर्ट एन्ड स्विट हाम्रो भुन्टी, जेरी, श्रेया, भूपेन्द्र अनि हाम्रो टोकले, भोला सबैजनाको short and sweet review video बनाउनु गइरहेको छु। र तपाईँहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ ढिलो नगरी म प्रस्तुत गर्नु गइरहेको छु। आउनुहोस्, let's see and enjoy this videos. र अचानक भुवन टुप्लुक्क घरमा आइपुगेका थिए र कुनै फोन र कुनै खबर नगरिकन भुवन टुप्लुक्कै घर आइपुग्दा श्रेया र जेरी छक्क परेका छन्। र भुवनले आउने बित्तिकै भनेका थिए आफ्नो श्रीमती श्रेयालाई, भुन्टी खोइ कता गई, यो के देख्दैछु भनेपछि श्रेयाले भनेका थिए भुन्टीले यो घर छोडेर गइन् भन्दै आफ्नो कोही बुढा भुवनलाई भनेका थिए। र तर पनि भुवनले आफ्नो बुहारी घर छोडेर गइन् भनेर विश्वास नगरिकन एकदम आफ्नो श्रेया बुढीलाई श्रीमतीलाई खिचखिच गरिरहेका देखिन्छ। र त्यतिखेर श्रेयाले भनेका छिन् भुन्टी अर्कै केटासँग लसबस गरिसकेपछि यो घरबाट छोडेर गइसकेको छ भनेको छ भने यस हाम्रो श्रेयालाई जेरीले पनि सपोर्ट गरिराखेको देखिन्छ। किनकि मेन हाम्रो श्रेया र जेरी दुईजना मिलेर भुन्टीलाई घरबाट निकालिएको अवस्था देखिन्छ। किनकि दुनियाँदारीको एआई भिडियोबाट तयार पारिएको भिडियोहरू रेडी बनाइवरी भुन्टीलाई जसरी भए पनि घरबाट निकाल्नुको लागि जेरी र श्रेयाले ठुलो भूमिका खेलेको देखिन्छ। र भुवनले आफ्नो बहिनी भूमिकाको बिहे गाउँमा गरिसकेपछि र भूमिकालाई अस्ट्रेलिया जाने केटाको हातमा दिइसकेपछि भुवन लखर लखर घर फर्केका थिए। र घर फर्किने क्रममा कसैले कन्ट्याक्ट नगरिकन, फोन कन्ट्याक्टै नगरिकन टुप्लुक्क आइपुग्दा जेरी र श्रेया छक्क परेका थिए। किनकि अब भुवनले आफ्नो प्यारी बुहारी भुन्टीलाई त खोज्छ, अब कसरी हामीले प्रुफ प्रमाण देखाउने हो भन्दै आफ्नो दुईजनाले गरिराखेका देखिन्छ आइडियाहरू। तर पनि भुवनले विश्वास गरेनन्, किनकि भुन्टी यस्तो कुनै केटाहरूसँग हिँड्ने केटी होइन, एकदम गाउँकी सोझी र इमान्दार केटी हुन् भन्दै आफ्नो जेरी र श्रेयासँग झगडा गरिराखेका देखिन्छ। र जेरीले पनि श्रेयालाई सपोर्ट गर्दै भनेका थिए, भुवन दाइ यो भुन्टी अर्कै केटाकोसँग अफायर रहेछ र अफायर भइसकेपछि घुम्नु हिँड्नु र सुत्नु गएपछि अहिले भुन्टी यस हाम्रो भूपेन्द्रले पनि मन नपराएपछि घर छोडेर गएकी छिन् भन्दै जेरीले पनि भुवनलाई भनेका छिन्। र जेरी र श्रेयाले यही भिडियोबाट तयार पारिएको भिडियोलाई फेरि पनि आफ्नो जेठाजु हुनेवाला जेठाजु भुवनलाई जेरीले देखाएका छन्। किनकि भुवनलाई पनि अहिलेसम्म थाहा भएको छैन त्यो यही भिडियो हो भनेर। त्यसैले भुवन पनि अझै पनि भुवन कन्फ्युजमा छ, किनकि भुवनले अब पहिल्यैदेखि इमान्दार भुन्टी बुहारी यस्तो कुनै पनि केटाहरूसँग त हिँड्ने त छैन, तर पनि अचानक के भयो भन्दै भुवन एकदमै चिन्तामा देखिन्छ। र त्यसैले भुवनले अझै पनि भन्दैछिन्, भुन्टी यस्तो होइन, तिमीहरू दुईजनाले केही गरेर खेदाएका हुनुपर्छ भन्दै भुन्टीले भुवनलाई शङ्का लागिरहेका हुन्छ। र फाइनली भुवनले पनि आफ्नो यही भिडियोबाट तयार पारिएको भिडियो भनेर थाहा पाएको छैन अझै पनि। र नपाएपछि अब फाइनली भूपेन्द्रलाई चाहिँ यही भिडियोबाट भुन्टी अर्कै केटासँग हिँडिरहेको भिडियो देखाएपछि भुवनले भुन्टीलाई जा कि जा यहाँ किन आएको भन्दै कराइराखेर भुन्टीले आफ्नो घर छोडेर गएकी देखिन्छ। र त्यसैले यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा हाम्रो टोकले भारी बोकेर लखर लखर काम गरिराखेका हुन्छन्। त्यतिखेर भोलाले अड्याम किड्याम कुटेर ध्वस्त पारेको देखिन्छ। र साथमा पूर्णिमाले पनि भुन्टीलाई कहाँ गइन् भन्दै टेन्सन गरेको हुन्छ र भुन्टी आफ्नै घर छोडेर भागेकी हुन्छन्। र भुन्टी कुनै आफ्नो बुवा मम्मीको घरतिर नि जानु सक्दैन र कुनै आफ्नो दाईको घरमा नि जानु नसकेपछि लखर लखर बाहिर गल्ली गल्ली हिँडिरहेको देखिन्छ। र गल्लीतिर लखर लखर हिँडिरहेको अवस्थामा यस हाम्रो भूपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीलाई बिर्सिसकेको देखिन्छ, किनकि जेरी र श्रेयाले यही भिडियोबाट अर्कै केटासँग हिँडिरहेको भिडियो देखाएपछि भूपेन्द्रको पनि मन मरिसकेको हुन्छ। तर त्यो सत्य कुरा होइन, किनकि भुन्टी अचानक बाटोमा ढलिसकेपछि भोलाले हस्पिटल लगेर सहयोग गरेको चाहिँ हो। त्यसैले एकदमै चिन्ता र टेन्सनमै देखिन्छ। र भोलाले भुन्टीको बुढा टोकले हो भनेर भोलाले कुटिसकेपछि फाइनल्ली अन्त्यमा भुन्टीको दाई टोकले हुने बित्तिकै फेरि पनि हाम्रो भोलाले सबै कुराहरू सेयर गरेका थिए। एक दिन भुन्टी अचानक बाटोमा ढलिरहेकी थिइन् बेहोस पारामा, त्यसै बेला मैले उठाएर हस्पिटल लगेको हुँ भन्दै आफ्नो टोकले र हाम्रो पूर्णिमालाई भोलाले बताएका थिए। र भोलाले भनिसकेपछि झन् हाम्रो टोकलेले टेन्सन र चिन्ता हुन थाल्यो, किनकि आफ्नो प्यारी भुन्टी, प्यारी बहिनी भुन्टी कहाँ गइन् होला भन्दै छटपटेर खोज्नु लागिरहेको देखिन्छ। र उता गाउँतिर दिदीले फोन गर्छन्, दिदीले पनि घरमा आएको छैन भन्छ। अनि त्यसैले झन् अझै चिन्ता भएर अब कहाँ खोज्ने हो, के खोज्ने हो, भुन्टी हराएको भन्दै थर थर पिएर टोकलेले खोजिराखेको देखिन्छ। र फाइनल्ली कतै नभेटेपछि टोकले पनि गइन् आफ्नो भुन्टीको जेठाजुको घरतिर। गइसकेपछि भुन्टीको जेठाजुसँग भेट भएर भुन्टी कता गयो, कसरी किन खेदाएको, के कस्तो अवस्थामा छ भन्दै लफडा गरिराखेको बेलामा उनीहरूको एक आपसमा झगडा गरिरहेको देखिन्छ। तर भुवन चाहिँ एकदम समझदार भएपछि भुन्टी आफ्नै मान्छे हो, जसरी भए पनि खोज्नुपर्छ भन्दै आफ्नो कामहरू अगाडि बढाउन लागिरहेको हुन्छ। यसरी नै यस हाम्रो भुन्टी र हाम्रो खोज्नुको लागि अनि टोकले र हाम्रो भुवन चाहिँ भुन्टी खोज्नुको लागि बाहिर निस्किनु गइरहेको अवस्था देखिन्छ। र हिँडिराखेको बेला श्रेयाले आफ्नो पोइ बुढाले गेटबाटै तानेर भित्र ल्याएका पनि देखिन्छ। तर पनि भुवनले भन्छ भुन्टी हाम्रै मान्छे, आफ्नै बुहारी हो, जसरी पनि खोज्नुपर्छ भन्दै टोकले र भुवन लखर लखर सहरको गल्ली गल्ली, गाउँको गल्ली गल्ली खोजेर हिँडिराखेको देखिन्छ। तर अझै पनि भुन्टी भेटिएकी छैन। र साथमा जेरी र श्रेयाको पनि आफ्नो कुनै प्लानिङ थियो, त्यो प्लानिङ पुरा गर्नुको लागि प्लानिङ भूपेन्द्र र भुन्टीको डिभोर्स गर्नुको लागि धेरै कोसिस गरिराखेको देखिन्छ। र कोसिस गर्ने क्रममा डिभोर्सको लागि भुन्टीलाई खोजेर ल्याउनुपर्छ भन्दै जेरी आफ्नो साउतेनी भुन्टी खोज्दै लखर लखर बजारको गल्ली गल्लीमा खोजिराखेको देखिन्छ। र उता भने श्रेया टेन्सनमा हुन्छ, किनकि अब भुवनले पक्कै पनि छोड्दैन, जसरी भए पनि प्रुफ कसरी देखाउने हो, भुन्टी कहाँ गई, अब भुवन रिसाउनेछ भन्दै एकदमै चिन्ताजनक रूपमा श्रेया चाहिँ घरमै बसिराखेको देखिन्छ। र जेरीले कतिखेर भुन्टीलाई खोजेर ल्याउँछ भन्दै श्रेया चाहिँ घरमै बसिराखेको हुन्छन्। र श्रेयाले अब कहिले भेटिने भन्छ, तर पनि जेरीले भुन्टीलाई भेट्न सकेकी छैनन्। र साथमा हाम्रो भुन्टीका दाइ टोकले र आफ्नो भुवनका दाइ भाइ भूपेन्द्र तिनजना मिलेर लखर लखर बजारको गल्ली गल्लीमा हिँडिराखेको देखिन्छ। तर पनि कुनै पनि ठाउँमा नभेटिएपछि आफ्नो गाउँको घरतिर पनि फोन गरिरहेको देखिन्छ। र गाउँको घरमा फोन गर्दा पनि आफ्नो टोकलेको दिदीले भुन्टी त घरमा आएको छैनन् भनेपछि धेरै टेन्सन हुँदै टोकले आफ्नो प्यारी भुन्टी बहिनी खोज्दै सडकको गल्ली गल्लीमा हिँडिराखेको देखिन्छ। किनकि यस हाम्रो भुवनले पनि सपोर्ट गरिराखेका छन् भुन्टी खोज्नुको लागि। भुवनले भनेका छन् कि भुन्टी आफ्नै हाम्रै बुहारी हो, भुन्टीलाई केही कसो अप्ठ्यारो पऱ्यो भने हामीलाई नै समस्या पर्छ, जसरी भए पनि खोज्नै पर्छ भन्दै आफ्नो श्रेया बुढीलाई पनि सम्झाइराखेकी छिन्। तर भित्रको षड्यन्त्र थाहा नभएपछि भुवनले सिधा सिधा पाराले आफ्नो श्रीमती र आफ्नो जेरी, भुन्टीको हुनेवाला श्रीमती जेरी दुईजनाले सम्झाइराखेको देखिन्छ। तर जेरी र श्रेयाको प्लानिङ अलगै हुन्छ, किनकि दुईजना मिलेर भुन्टीलाई जसरी पनि घरबाट निकाल्ने र भूपेन्द्रसँग डिभोर्स गराउने अनि त्यस पछाडि जेरी र भूपेन्द्रको बिहे धमाधम गरिदिने प्लानिङ गरिरहेको देखिन्छ। यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला। बाँकी अब भुन्टी भेटिन्छ कि भेटिँदैन तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियो हेरिराख्नुहोला। भोलि अर्को एपिसोडमा म फेरि पनि यस हाम्रो भुन्टी भेटिएको छ कि छैन भन्ने रिभ्यू भिडियो लिएर म उपस्थित हुने नै छु। र उपस्थित हुनेभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। फाइनली लखर लखर हिँडिरहेको भुन्टी अचानक सहरको गल्लीतिर र गाउँको गल्ली किनारातिर मिलेर हाम्रो भुवन र हाम्रो टोकले मिलेर खोजिराखेको अवस्था देखिन्छ। र जेरीले पनि आफ्नो साउतेनीलाई खोजिरहेको बेला अब कहाँ भेटिन्छ कहाँ गयो भन्दै आफ्नो साउतेनीलाई खोजिरहेको देखिन्छ। भन्दै आजको यस रिभ्यू भिडियो अब अर्को एपिसोडमा चाहिँ भुन्टीलाई खोजेर भेट्छ कि भेट्दैन भन्ने रिभ्यू भिडियो लिएर आउने नै छु। र जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो रिभ्यू भिडियोलाई लाइक सेयर सब्सक्राइब र माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै आजको यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई one second thank you so much र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र माया गरिदिनु होला भन्न चाहन्छु। भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लभ you all, उडी उडी चुप्पा भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट र छोटो मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, सेवारो, bye bye everyone, bye bye.